खगेन्द्र सुनारले धर्ममाथि हमला गरेकै हुन् त कि यो भिडियो क्लिप झुटो हो?
मटन खाने कुरा ठिक हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो। फेरि तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा?
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार खगेन्द्र सुनार एक पुरानो अभिव्यक्तिका कारण विवादमा तानिएका छन्। एक अन्तर्वार्तामा उनले नेपालमा गाई खान पाउनुपर्ने भन्ने तर्क गरेको भिडियो क्लिप हालै सामाजिक सञ्जालमा भाइरल भएपछि राजनीतिमा मात्र होइन, धार्मिक र सामाजिक स्तरमा समेत विवाद उत्पन्न भएको छ। गाई नेपालमा राष्ट्रिय जनावर मात्र नभई हिन्दू धर्मावलम्बीहरूको गहिरो आस्थासँग जोडिएको प्रतीक भएकाले यस प्रकारको अभिव्यक्तिलाई धेरैले धर्ममाथिको हमला र सामाजिक सद्भाव भड्काउने प्रयासका रूपमा व्याख्या गरेका छन्। दलित अभियानबाट उदाएका सुनार विगतमा पनि अराजक गतिविधि र उत्तेजक अभिव्यक्तिका कारण पटक पटक विवादमा पर्दै आएका थिए। उनको पृष्ठभूमि राम्ररी मूल्याङ्कन नगरी पार्टी नेतृत्वको तहसम्म पुर्याएको भन्दै अहिले रास्वपाको निर्णय क्षमतामाथि समेत प्रश्न उठ्न थालेको छ। सामाजिक सञ्जालमा फैलिएको भिडियोपछि मतदाताहरूले चुनावी कार्यक्रममा रास्वपाका अन्य उम्मेद्वारहरूलाई समेत खगेन्द्र सुनारको अभिव्यक्ति र पार्टीको आधिकारिक धारणा के हो भनेर सोध्न थालेका छन्। यति ठूलो विवाद उत्पन्न भइसक्दा पनि रास्वपाले अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया सार्वजनिक नगरेको विषयले थप आश्चर्य र असन्तोष जन्माएको छ। सामान्य र ससाना घटनाक्रममा पनि तत्काल टिप्पणी गर्ने पार्टी नेतृत्व यस विषयमा पूर्ण रूपमा मौन देखिएको छ। चुनावी व्यस्तताका कारण हुन सक्ने अनुमान गरिए पनि धर्म, राष्ट्रिय प्रतीक र सामाजिक सद्भावसँग जोडिएको विषयमा पार्टीको स्पष्ट धारणा नआउनु गैर जिम्मेवार व्यवहार भएको आलोचकहरूको भनाइ छ। कुनै पनि दलले आफ्ना उम्मेद्वारको विवादास्पद अभिव्यक्तिलाई समयमै सम्बोधन नगर्दा त्यसको प्रत्यक्ष असर पार्टीको विश्वसनीयतामा पर्न सक्छ। विवाद चर्किँदै गएपछि खगेन्द्र सुनारले भने सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया सार्वजनिक गरेका छन्। उनले आफू शुद्ध शाकाहारी भएको, कुनै पनि पशुपक्षी हत्याको पक्षमा नरहेको र सबैको धार्मिक आस्था तथा सामाजिक सद्भावको सम्मान गर्ने दावी गरेका छन्। उनले पछिल्लो समय प्रविधिको दुरुपयोग गर्दै आफ्नो फोटो र भिडियोमा गाई खानुपर्छ भन्ने भावको अडियो जोडेर बदनाम गराउने विपक्षीको षड्यन्त्र भएको आरोप लगाएका छन्।
पन्छीको हत्या, गौ हत्या, प्राणीको हत्या, मान्छेको हत्या, यी सबै खालका हत्याका श्रृङ्खलाबाट म चाहिँ बाहिर छु। यो कुरालाई म कहिले पनि प्रमोट गर्दिनँ। एउटा हातले मासु लुछेर अर्को हातले यो भिडियो सेयर गरिरहेका साथीहरूलाई पनि मेरो अपिल छ, मासु तपाईँ खानुहुन्छ, माछा तपाईँ खानुहुन्छ, तर आरोप चाहिँ हामीलाई लाउनुहुन्छ। त्यसैले हामी यो आरोपबाट मुक्त छौँ। हामीले गाई मारेका पनि छैनौँ, भाइ मारेका पनि छैनौँ, दाई मारेका पनि छैनौँ, हामीले गाई खाएका पनि छैनौँ, हामीले घुस खाएका पनि छैनौँ, हामीले देश खाएका पनि छैनौँ, हामीले बालुवाटार खाएका पनि छैनौँ। हामीले न खाएका छौँ न त्यो कर्म गरेका छौँ। गर्दै नगरेको, हुँदै नभएको कुरालाई दुष्प्रचार गर्ने नियतका साथ गलत नियतले यताउता जताततै छाम्दा पनि हाम्रा केही पनि नभेटेपछि अहिले गाई खाने भनेर कसम खाएको कुरालाई गाई खायो भनेर जे खालबाट प्रचार गरिएको छ, यो कुरामा म सबैलाई स्पष्ट पार्न चाहन्छु कि स्वभावले एउटा सद्गुरु ओशोको सन्यासी हुनुको नाताले पनि, एउटा आश्रममा बसिरहेको एउटा सन्यासी हुनुको नाताले पनि प्राणीको रक्षाको निमित्त म सदैव सचेत छु।
तर उनको यो स्पष्टीकरणले धेरैलाई सन्तुष्ट बनाउन सकेको छैन। आलोचकहरू भन्छन्, यदि भिडियो पूर्ण रूपमा असत्य हो भने त्यसको प्रमाणित खण्डन, कानुनी प्रक्रिया र स्पष्ट प्रमाण सार्वजनिक गर्नुपर्ने थियो। केवल सामाजिक सञ्जालको स्ट्याटसले एउटा ठूलो धार्मिक र सामाजिक प्रश्नलाई सम्बोधन गर्न नसक्ने उनीहरूको तर्क छ। नेपालमा गाईलाई राष्ट्रिय जनावरका रूपमा संविधान र कानुनले समेत विशेष संरक्षण दिएको छ। हिन्दू धर्मावलम्बीहरूका लागि गाई गौमाताका रूपमा पूजनीय मानिन्छ। यसकारण गाई खान पाउनुपर्ने जस्तो तर्कलाई धेरैले धर्ममाथिको प्रत्यक्ष हमला र आस्थामाथिको प्रहारको रूपमा लिएका छन्। धार्मिक अगुवाहरू र सामाजिक अभियन्ताहरूले यस्तो अभिव्यक्तिले समाजमा द्वन्द्व र विभाजन ल्याउने चेतावनी दिएका छन्। खगेन्द्र सुनारको विरोध अन्य व्यक्तिहरू र समूहहरूले पनि खुल्ला रूपमा गरिरहेका छन्। सामाजिक सञ्जालमा धर्मको अपमान बन्द गर, गाई हाम्रो आस्था हो जस्ता नारासहित प्रतिक्रिया आइरहेका छन्। यस विवादले चुनावी माहौलमा प्रत्यक्ष असर पार्ने देखिन्छ। रास्वपाका उम्मेद्वारहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ मतदाताहरूले खगेन्द्र सुनारको विषय उठाएर पार्टीको धारणा मागिरहेका छन्। स्पष्ट जवाब नआउँदा पार्टी र उम्मेद्वारहरू अप्ठ्यारोमा परेको देखिन्छ।